म विष्णु पाण्डे हो, तिलोत्तमा 6 मणिग्रामदेखि। अनि यहाँ लक्ष्मण घाट पहिला बिहा नगर्दै त 28-30 वर्ष अगाडि आइएको थियो, अहिले 30 वर्ष पछाडि आउँदा धेरै परिवर्तन भएछ। अनि अरू अब यही शिवजीको जल लिएर जाने, हामी त यस्तो मन्दिर छ भन्ने थाहा थिएन, यहीँ चढाउन पाइँदो रहेछ। अहिले त हामी पर्वलाई उहाँ घरदेखि बाचा गरेर आएको नि त, त्यही भएर अहिले हामी पर्व जाँदैछौँ। अब फेरि फेरि पनि आउँछौँ, राम्रो रहेछ। अहिलेलाई जल मात्रै लिएर जाने उद्देश्यले आएको, हामीलाई थाहा थिएन कि यस्तो छ भन्ने।
मन्दिर छ भन्ने।
अब पहिले 28-30 वर्ष अगाडि आएको, अहिले थाहा थिएन के।
नमस्ते, म मन्जु भूषाल। हामी मणिग्राम तिलोत्तमा 6 देखि आएको। यो लक्ष्मण घाट भन्ने हामीलाई यस्तो मन्दिरहरू छ भन्ने त थाहा थिएन। हामीले यहाँबाट जल मात्रै लिएर पर्वा मन्दिरमा लगेर जल अर्पण गर्ने भन्ने थियौँ। तर यस्तो राम्रो रहेछ भन्ने थाहा नहुँदा अब अर्कोचोटि अवश्य फेरि पूजा गर्ने हिसाबले आउने हौँ।
अब यहीँ चढाउन पाइँदो रहेछ, हामीलाई थाहा भएन के।
हामीलाई थाहा थिएन, तर एकदम राम्रो रहेछ।
म चुरामणि पोखरेल रानी बगियाबाट यहाँ आइएको छ। आज साउनको अन्तिम सोमबार भनेर यहाँबाट जल लगेर हामीले बोलबम धाममा चढाउने हो। त्यही भएर हामीहरू आएको हो यहाँ। यहाँ लक्ष्मण घाटको सबै हामीले गङ्गामा स्नान गरेर सबै देवताहरूलाई शिवजीहरूलाई जल चढाइयो र हामीले यहाँको सबै कुरा राम्रो लाग्यो। त्यति।
नमस्ते, म चाहिँ यहाँ बनगाईदेखि आएको है। यो लक्ष्मणघाट यो साउनको महिनामा धेरै मान्यता छ, आँटेको पुग्छ, धेरै राम्रो छ। टाढा टाढाको साथीहरू पनि आइदिनु होला। यहाँ एकचोटि आउनुभयो भने हजुरलाई प्रत्येक सोमबार आउनु मन लाग्छ। धन्यवाद।
जय शम्भो, नमस्ते हजुर सबै धर्मावलम्बीहरूलाई। म तिलोत्तमा 6 पूर्व पौनीबाट एउटा धर्मको आस्थाले गर्दाखेरि म यहाँ प्रत्येक साल आइरहेको थिएँ म चाहिँ। अनि जल चाहिँ मैले चाहिँ त्रिवेणीबाट उठाएर विसर्जन चाहिँ मैले मोक्षधाम चाहिँ पौनीमा गर्छु। यहाँ चाहिँ म दर्शन गर्न आएको, यहाँ स्नानको लागि एउटा शिवजीप्रति आस्था र भक्तको लागि चाहिँ म आएको यहाँ। अनि चाहिँ यहाँ पनि जे होस् यो हाम्रो यो के अरे यो कुन उसमा पनि छ भनेर पहिला पनि म आएको थिएँ 3 वर्ष अगाडि। त्यही आधारमा यहाँ चाहिँ आस्थाको आधारले यहाँ पनि राम्रो व्यवस्था, यहाँको समितिहरूले अझै सुधार गरेर जस्तै हामी जस्तो टाढा टाढाबाट यहाँ आस्थाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ अलि राम्रो व्यवस्थापन गरिदिनु भयो अझै उचित हुने थियो।